नमस्कार है, 안녕하세요। म दिल्ली न्यौपाने, तपाईलाई स्वागत छ आजको नयाँ क्लासमा। आजको क्लासमा हामीले म्यङसाको बारेमा पढ्नेछौँ, नाउन अथवा नाम पद हैन, नामको बारेमा पढ्नेछौँ है। कोरियन भाषामा हामीले कसरी नाम चिन्ने, नाम भनेको के हो थाहा पाउने भन्ने कुरा आजको क्लासमा सिक्नेछौँ। हेरौँ यहाँनिर कुनै पनि व्यक्ति वा चिज वस्तु जनाउने शब्दहरू। अब व्यक्ति मात्र नभएर स्थान पनि पर्छ, चिज वस्तुहरू पनि पर्यो हैन। के, कहाँ, को आदि यस्ता शब्दको, यस्ता प्रश्नको उत्तर जेले जनाउँछ नि त्यो कुराहरू चाहिँ के हो? नाम हो है त। नाम के, को, कहाँ भन्दाखेरि आउने उत्तरहरू नै नामहरू हुन्। यो नामहरूको बारेमा हामीले पढ्नेछौँ। अर्थात् यहाँ भनेको छ के, को, कहाँ आदि प्रश्नहरूको उत्तर दिने शब्दहरूलाई के भनिन्छ? नाम भनिन्छ। अब हामीले यो पढ्छौँ, मजाले पढ्छौँ। अब यसमा सम्झिने पढ्ने बाहेक अरू उपाय छैन ल। अब के गर्ने, हामीले यहाँनिर पढ्ने। साराम, साराम भनेको को भन्ने अर्थ लाग्छ नि त। साराम भनेको व्यक्ति, मानिस। साराम भनेको मानिस। मूल भनेको के, के भन्ने अर्थ लाग्यो नि त हैन। मूल के, के भन्यो भने पानी भन्न पर्यो। मूल भनेको चिज वस्तु भयो। मूल भनेको पानी, मूल भनेको पानी, मूल पानी सम्झिनुहोस्। अब तपाईँले मूल पानी सम्झिनुहोस्, ठ्याक्कै मूल भनेको पानी त आइहाल्यो, आइ त हाल्यो, याद त भइ त हाल्यो हैन, कति सजिलो छ। छेक भनेको किताब, छेक भनेको किताब, छेक भनेको किताब है। उम्सिक, उम्सिक भनेको खाना, उम्सिक भनेको खाना। यी सबै नाउनहरू हुन् है, नामपदहरू हुन्। हाक्यो, हाक्यो भनेको स्कुल। यसमा के पनि भन्न सकियो, कहाँ पनि भन्न सकियो है। हाक्यो भनेको स्कुल। नामु, नामु भनेको रुख, नामु भनेको के रे? रुख। हानुल, हानुल भनेको चाहिँ आकाश, हानुल भनेको आकाश। इङ्ग्लिसमा पनि चाहियो भने यहाँ छ है। त्यसपछि थोन भनेको के? थोन भनेको पैसा, मनी, मनी, मनी है, मनी। अब हामीले कोरियन भाषा पढ्नुको उद्देश्य के हो? त्यही मनी हो नि, मनी कमाउनु छ, मनी, मनी भनेको के? पैसा। त्यसपछि सिगान, सिगान भनेको नाकको सिगान होइन, तपाईँले टाइम टाइममा सिगान फालेका फालै गर्नुपर्छ भनेर सम्झिनुहोस्। सिगान भनेको टाइम, समय, समय समयमा तपाईँको नाकबाट सिगान आएको आइगर्छ। अब सिगान सम्झिने, सिगान भनेपछि के हो? समय हो है, समय, टाइम भनेको के? सिगान है, यसरी सम्झिने। अब साराङ भनेको के? माया, साराङ भनेको माया। अब यहाँनिर के चाहिँ सम्झिनु भने साराम भनेको के हो? मान्छे हो, माया गर्ने भन्ने मान्छे, माया गर्ने मान्छेलाई सम्झिने। तलपट्टि यहाँनिर के छ त? यहाँनिर म छ, यहाँनिर ङ छ, सानो ङ छ, सारा त सेम छ। तलतिर म झुन्डियो भने मान्छे, ङ झुन्डियो भने त्यही मान्छेले गर्ने माया। कति सजिलो के, कति सजिलो। साराम भनेको मान्छे, साराङ भनेको माया। अनि त्यसपछि छादोङछा, छादोङछा भनेको के? कार। अनि छा मात्रै भन्यो भने गाडी, कार भन्ने अर्थ लाग्छ। छा भनेको गाडी, कार है। छादोङछा भनेको गाडी। यङह्वा, यङह्वा भनेको के? फिल्म, चलचित्र, मुभी। यङह्वा भनेको फिल्म है। ओत भनेको के रे? कपडा। ओत भनेको चाहिँ कपडा, लुगा। फ्यङवन, फ्यङवन भनेको हस्पिटल, फ्यङवन भनेको हस्पिटल, अस्पताल। छिङ्गु, छिङ्गु, अब यसलाई छिङ्गु भनिँदैन है, यसलाई के भनिँदैन? छिङ्गु भनिँदैन, छिङ्गु भन्नु पर्यो, छिङ्गु है, छिङ्गु। यो न र ग क्रस भएको छ, देख्नु भएको छ नि, थाहा पाउने है। छिङ्गु भनेको साथी, छिङ्गु भनेको तपाईँको साथी, कोरियन भाषा पढ्ने साथी, माया गर्ने साथी। खिल भनेको के? बाटो, खिल भनेको बाटो, सडक है। छनवा, छनवा भनेको फोन, फोन कल, कल गर्दाखेरि छनवा हेयो भन्यो भने फोन गरिरहेको छु, कल गरिरहेको छु भन्न पनि मिल्यो। छनवा भनेको त्यो फोन सेट भन्ने अर्थ पनि लाग्छ। छनवा हेयो भन्यो भने फोन गरियो भन्ने अर्थ लाग्ने भयो। अनि होइसा, होइसा भनेको कम्पनी, होइसा भनेको चाहिँ के? कम्पनी। खोङवन, खङवन तपाईँ झुक्किन सक्ने सम्भावना कहाँ हुन्छ भने फ्यङवन र खोङवन यो दुईटा कुरामा झुक्किन सक्नुहुन्छ।
खोङवन भनेको पार्क, खोङवन भनेको पार्क, फ्याङवन भनेको हस्पिटल है, फ्याङवन भनेको हस्पिटल। तपाईँलाई एउटा कुरा म ट्रिक लगाइदिन्छु है। फ्याङ भनेको चाहिँ, फ्याङ भनेको बोतल हो क्या, बोतल हो, फ्याङ भनेको बोतल हो। अब सम्झिनुहोस् त, त्यो स्लाइनको बोतल हुन्छ नि, स्लाइन पानीको बोतल हुन्छ नि, तपाईँ फ्याङवनमा जानुभयो भने फ्याङ झुन्डाइदिन्छन् तपाईँको उसमा है। अनि खोङवनमा जानुभयो भने तपाईँले बल खेल्न जानुहुन्छ भनेर सम्झिनुहोस्। खोङ भनेको बल हो, खोङवन, वन त वनै हो हैन। फ्याङवनमा तपाईँ बोतलमा स्लाइन पानी झुन्डाउन जाने हो, यो फ्याङवन भयो हो, फ्याङवन भयो। अनि तपाईँ खोङवनमा जाने भनेको चाहिँ बल खेल्न जाने हो, खोङवन भनेको पार्क भयो, खोङवन भनेको पार्क हैन, खेल्ने ठाउँ भनेर सम्झिनुहोस्। फ्याङवन भनेको चाहिँ बोतल झुन्डाउने ठाउँ, हातमा स्लाइन लगाउने ठाउँ है। फ्याङवन भनेको चाहिँ हस्पिटल भनेर सम्झिनुहोस्। छिप भनेको चाहिँ के? घर। छिप भनेको घर है, छिप भनेको चाहिँ घर सम्झिने, घर छिप भनेको चाहिँ। ल उदाहरणबाट तपाईँले नामपद पत्ता लगाउनुहोस् त, कतिको पत्ता लगाउनुहुन्छ। छनुन म चाहिँ, यङवारुल फायो म चाहिँ फिल्मलाई हेर्छु, म फिल्मलाई हेर्छु। ल यहाँनिर कुन कुन वर्ड चाहिँ के हो भन्ने कुरा पत्ता लगाउनुहोस् त, नामपद कुन हो भन्ने कुरा पत्ता लगाउनुहोस्। तपाईँले यहाँ के के चिन्नु पर्यो भने सब्जेक्ट, भर्ब, अब्जेक्ट चिन्नु पर्यो है। अब यहाँ त नेपालीमा यस्तो सब्जेक्ट भर्ब अब्जेक्ट हुँदैन, के अरे कोरियनमा त है। कोरियनमा के हुन्छ? सब्जेक्ट, अब्जेक्ट, भर्ब हुन्छ। अब्जेक्ट भनेको प्राय नाउन हुन्छ, सब्जेक्ट भनेको पनि के हुन्छ? प्राय नाउन पनि हुन्छ है। छनुन भनेको पनि के हो? यो प्रोनाउन है। छनुन भनेको छ भनेको के हो? प्रोनाउन। छ भनेको म हो, प्रोनाउन हो नि त। अनि यङवा भनेको के हो? यङवा भनेको फिल्म। के भन्ने प्रश्नको जवाफमा के आयो? यङवा आयो। यङवा भनेको फिल्म, चलचित्र है। फुआयो भनेको त हेर्छु भनेको, यो चाहिँ के हो? क्रिया, यो चाहिँ क्रिया है। यङवा भनेको के हो? नाउन हो, नाउन पत्ता लगाउनु छ नि त हामीले हो। छ भनेको त प्रोनाउन हो, छ भनेको प्रोनाउन है। ल अर्कोमा हेरौँ, यो सबैलाई के गरौँ, मेटाइदिउँ एकचोटि। त्यसपछि अर्को छिङ्गुनुन, छिङ्गुनुन थोसग्वानेस छेगुल इल्गयो। के भन्यो त? साथीले थोसग्वान भनेको लाइब्रेरी, पुस्तकालयमा किताबलाई पढ्छ, पढ्छन् अरे। अब यहाँ थाहा पाउनुहोस्, छिङ्गु भनेको हो साथी, को भन्ने उत्तरमा के आयो? छिङ्गु। यो के भयो? नाउन भयो हो। छिङ्गु भनेको साथी, यो के? नाउन। अनि थोसग्वान एस, थोसग्वान भनेको कहाँ? थोसग्वान भनेको कहाँ? कहाँ भनेपछि के भयो? लाइब्रेरी भनेपछि के भयो? ठाउँको नाम भयो, नाउन भयो। छेक भनेको के? के को उत्तर आउँछ नि हैन, छेक। छेक भनेको नाउन के हो? किताब हो। इल्गयो भनेको त के हो? क्रिया हो, यो चाहिँ भर्ब हो। बुझ्नुभयो? यसरी टर्महरू थाहा पाउने हामी नेक्स्ट क्लासमा पढ्ने नै छौँ। बुझिएन भने चिन्ता चाहिँ केही पनि मान्नु पर्दैन है, म बुझाउँछु, जसरी पनि बुझाउँछु तपाईँलाई। अर्को हेरौँ, उरिनुन, उरिनुन हाक्योए खायो। अब यसबाट तपाईँले पत्ता लगाएर मलाई कमेन्टमा ट्याक्क भन्ने है, म चाहिँ भनिनँ। अनि आइगा, आइगा खङ्गोनेस नलायो, आइगा खङ्गोनेस नलायो, यो दुईटाको तपाईँले भन्ने, मैले दुईटाको भनिदिइसकेँ। ल आजको क्लासलाई यति नै गरौँ, यतिमै बिट मारौँ। नबुझेको कुराहरू छ भने कमेन्टमा, वाट्सएपमा, फेसबुकमा सोध्न सक्नुहुन्छ। राम्रोसँग पढ्नुहोस्। नमस्कार, 감사합니다।